तत्काल निर्णय गर्यो, म जान्छु जिद्दी नै गर्यो। त्यसपछि मैले खर्च दिई पठाएँ। अनि दमक हामी बिहे पछाडि दमक झऱ्यौँ। दमकको पाराचुङ्गी भन्ने ठाउँबाट घरबाट चाहिँ मैले गाडी स्ट्यान्डसम्म उसलाई पुऱ्याएर गाडीमा चढाएर खर्च दिई पठाएर घर पुगेर चाहिँ फोन गर्नु है भन्दाखेरि घर पुगेर पनि फोन गरेन। त्यसपछि मैले फोन गरेँ। अनि अब दमकको पाराचुङ्गी बाट चाहिँ दिउँसोको 2 बजेतिर मैले गाडीमा चढाइदिएको थिएँ। अनि लगभग गाउँबाट यहाँ इटहरीसम्मको चाहिँ 2-2.5 घन्टा लाग्छ बसमा चढ्दाखेरि। मैले चाहिँ विराटनगर जाने गाडी एउटा म्याजिकमा चढाइदिएको थिएँ इटहरी चोकसम्म। अनि मैले 2 बजे गाउँबाट चाहिँ चढाइदिएको गाडीबाट अनि 2 घन्टामा त पुगिन्छ जसरी भए पनि इटहरी। अनि मैले 6 बजेतिर फोन गरेँ, मेरो फोन रिसिभ गरेन। त्यसपछि अनि ससुरा बुवालाई फोन गरेँ, अनि छोरी आइपुग्नु भयो कि भएन भनेर। छोरी त आइपुग्नु भयो ज्वाइँ, तपाईँ चिन्ता नगर्नुहोस्, टेन्सन नगर्नुहोस् भन्ने कुरा चाहिँ ससुरा बुवाले मलाई भन्नुभयो। अनि त्यसपछि अनि मैले ढुक्क बसेँ। भरे मलाई चाहिँ कल ब्याक गर्नुहुन्छ होला भन्ने सोचेँ, तर कल ब्याक आएन।
श्रीमतीले कल ब्याक गरेन।
श्रीमतीले हजुर श्रीमतीले कल ब्याक मलाई गरेन। अनि भोलिपल्टसम्म पनि मैले नै फोन गरेँ, उसले त मलाई गर्दै गरेन, कल ब्याक गर्दै गरेन। अनि मैले चाहिँ भोलिपल्ट पनि फोन गरेँ, मेरो फोन रिसिभ गर्नु भएन। 3 दिन पछाडि मेरो फोन बल्ल रिसिभ गर्नुभयो। त्यसपछि अनि तर मलाई भन्छ तिम्रो परिवार तिम्रो फ्यामिली कस्तो खालको मान्छे हो, तिम्रो फ्यामिली यस्तो यस्तो खालको रहेछ, अनि तिम्रो फ्यामिली मलाई मन परेन, अनि के हो पारा भन्ने मलाई एक्कासी ठर्काउँछ। म त मजाले सम्झाएर बुझाएर खर्च दिएर घर पठाइदिएको हो माइती घर चाहिँ, तर उसले त्यसरी मलाई भन्यो।
किन तपाईँको परिवारले उहाँमाथि चाहिँ कुनै दुर्व्यवहार गर्नुभयो कि गाली गलोज गर्नुभयो कि के कारणले चाहिँ तपाईँले पनि त अड्कल गर्नु सक्नुहुन्छ नि त, के कारणले त्यस्तो भन्नु होला तपाईँको?
त्यो त हजुर सर, त्यो त हाम्रो परिवारबाट त्यस्तो केही टर्चर त थिएन। हामी चाहिँ चैत 1 गतेको होलीको दिन अब के अरे हाम्रो सबै फ्यामिली चाहिँ बसेर चाहिँ एक छाक खाना पकाएर दिउँ न त भन्ने चाहिँ मैले श्रीमतीलाई भनेर हाम्रो सल्लाहले नै फ्यामिलीलाई चाहिँ राखेर अनि एक छाक चाहिँ खाना पकाएर दिनुपर्छ है भन्ने कुराहरू सहमति भएर दुईजना सल्लाह गरेर खाना पकाइदिएको न्युमा रहेछ। मलाई थाहा भएन, त्यो दिन थाहा भएन। अनि हजुर हजुर खाना पकाएको, हजुर खाना पकाएको दिन, हजुर सर, हजुर सर, हजुर सर,
ए, खाना पकाएकै न्युमा परिवार नराम्रो भयो, परिवारलाई बसेर एक छाक खाना खुवाउँदाखेरि परिवारै खराब भयो कि परिवारले आफन्तले यो भात पकाएको नमिठो भयो, तरकारीमा नुन लागेन, त्यस्तो त केही त भन्नु भएन होला नि त उहाँहरूले।
छैन छैन सर, राम्रै पकाएको होइन। मैले पनि हेल्प गरेको श्रीमतीलाई पकाउनदेखि लिएर भाँडाकुँडा धुनसम्म मैले नै हेल्प चाहिँ गरेको हो होइन। अनि त्यसपछि भोलिपल्ट चाहिँ मैले उसले एक्कासी निर्णय गर्यो, भोलि घर जान्छु, चैते दसैँमा जान्छु भन्ने मान्छे भोलि एक्कासी निर्णय गर्यो, भोलि म जसरी पनि जान्छु, माटाको पनि जानु छ, आमा बुवालाई पनि भेट्नु छ भन्ने कुरा गर्नुभएपछि उहाँको जिद्दी धेरै भएर चाहिँ मैले चाहिँ जान्छु भने जाऊ भनेर चाहिँ मैले खर्च गाडी स्ट्यान्डसम्म पुऱ्याएर गाडीमा चढाइदिएर पठाइदिएँ।
जे होस् तपाईँले सल्लाहले राम्रोसँग पठाएको श्रीमती एकाएक त्यसरी चाहिँ ब्याङ्टिन पुग्यो।
हजुर
एउटा कुरा भनिदिनुहोस्, तपाईँको विवाह मागी विवाह हो कि भागी विवाह हो कि लभ म्यारिज हो कि एरेन्ज म्यारिज के हो ल भन्नुहोस् त?
हजुर सर, हाम्रो चाहिँ माघी विवाह हो।
मागी विवाह, मागी एकदम मागेर बिहा गर्नुभयो।
हजुर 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 सर,
उहाँको परिवारले, उहाँको बुवाआमाले तपाईँलाई कन्यादान गर्नुभयो राम्रोसँग, सबै कुरो चाहिँ नि विधि विधान पुऱ्याएर रीति भाँती सबै गरेको,
हजुर हजुर सर, एकदम हजुर सर, बिडी पुऱ्याएरै गर्नुभएको। हजुर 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 रिटी के अरे बिडा, हजुर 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 सर, हजुर
बाजा बजाएरै बिहा गरेको हो। समाज राखेर सबै कुरो भद्र भलाद्मी आफन्त नाता गोता मामा मामाली सबै कुरो राखेर सबैजना बिहा गरेको।
हजुर सर, हजुर सर, सबैजना छ मसँग फोटो।
तपाईँसँग त्यो बिहा गरेको फोटो छ? ल देखाउनुहोस् त यहाँ।
हजुर
दर्शकबिन हेर्नुहोस्, यहाँ भाइको भनाइ के छ भने सबै समाज राखेर मागेर बिहा गरेको हेर्नुहोस्, यति राम्रो सौहार्दतापूर्वक विवाह गरेको श्रीमती आज 81 उहाँको भनाइ छ मलाई डिभोर्स मागिरहेको छ। कारण के हो अरू धेरै जान्नु छ र हामी प्रमाण हेर्न चाहन्छौँ। वास्तवमा भाइले समाजमा बिहे गरेको हो कि होइन, होइन सांस्कृतिक कुराहरू, धार्मिक कुराहरू, आफ्नो प्रचलनका कुराहरू पुरा गरेको छ कि छैन? भोलि यो त कानुनले त इभिडेन्स त माग्छ पक्कै पनि, त्यसकारण हामी पनि इभिडेन्स माग्छौँ उहाँसँग। त्यतिकै चाहिँ अब श्रीमान श्रीमती त भइँदैन। खै देखाउनुहोस् त।
हजुर ए हो मेरो श्रीमती।
ए तपाईँ यो विवाहकै हो?
हजुर सर, हजुर विवाहकै यो मेरो श्रीमती, यता चाहिँ म भएँ, विवाहकै हो।
ए यो भनेपछि यो तपाईँको श्रीमती, यो त बकाइदा मण्डपमै बसेको चाहिँ नि टिका लाएर यो राईहरूको संस्कृति अनुसार बिहा गरेको तपाईँले?
हजुर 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 हो, हजुर सर, हजुर हो,
यो हेर्ने पञ्चाहरू छ, भद्र भलाद्मी सबै छ, गाउँलेहरू छ।
छ सर, छ सर, छ सर, हजुर सर,
ए भनेपछि तपाईँले बकाइदा मागेर विवाह गर्नुभएको थियो।
हजुर सर, हजुर
अब भन्नुहोस्, ठिक छ, यो अब यो तपाईँको के छ फोटो, यो तपाईँको विवाहको फोटो हामीले स्क्रिनमा राख्न मिल्छ कि मिल्दैन?
यो मिल्छ सर, हजुर मिल्छ सर, हजुर हजुर मिल्छ सर, मिल्छ सर, मिल्छ सर, हजुर सर, हजुर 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 मिल्छ सर, हजुर।
स्क्रिनमा राख्न मिल्छ? तपाईँ र तपाईँको श्रीमतीको राख्न मिल्छ नि? ल ठिक छ, तपाईँले अनुमति दिनुहुन्छ, तपाईँले राखिदिनु भन्नुहुन्छ भने हामी राख्छौँ है। ल ठिक छ, अहिले बन्द गर्नुहोस्। अब भन्नुहोस्, तपाईँले तपाईँको श्रीमतीलाई के यो 3 महिना 4 महिनामै छोड्छु भनेर विवाह गरेको हो?
होइन, वर्षौँसम्म साथ दिनको लागि चाहिँ मसँग विवाह, हजुर हजुर जीवनभरको लागि चाहिँ साथ दिनलाई चाहिँ बिहे गर्नुभएको।
जीवनभरि हो नि?
तर एक्कासी यो मैले पनि चित्त नबुझ्दो, एक्कासी चाहिँ बिहे गरेको 4 महिना पछाडि म डिभोर्स चाहिन्छ, म तपाईँसँग बस्न सक्दिनँ भन्ने कुराहरू निकाल्नुहुन्छ।
यो त अचम्मको कुरा भयो।
हजुर सर,
के तपाईँले तपाईँको श्रीमतीलाई लाउना खाना हेर विचार टेक केयर गर्नु भएन?
मैले केयर गरेको सर, टर्चर त्यस्तो छैन सर।
टर्चर दिनुभयो? त्यस्तो त गर्नुभएको छैन नि।
एउटा कमेन्ट चाहिँ के थियो भने एकजना भाइको जति श्रीमतीले आफ्नो प्रोफाइलमा इन्स्टाग्रामको जति आफ्नो प्रोफाइलमा पोस्ट गर्दाखेरि एकजना भाइले भनौँ न, एकजना भाइले चाहिँ कहिले बेहुली, कहिले भाउजू, कहिले नक्कली, कहिले के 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 त्यो पिक्चरहरू पनि पठाउने, हेर्नै नसक्ने गरी। अनि यो को भाइ कुन चाहिँ हो यो भाइ मैले चिनेको पनि छैन, कसकोबाट चाहिँ कुन हिसाबले चाहिँ भाउजू कहिले भनेछ, कहिले बेहुली भनेछ, कहिले नक्कली भनेछ, कहिले के चित्र पठाइदिएको छ हेर्नै नसक्ने, यो के हो चित्र चाहिँ त्यो एबिसिडी होइन,
अरू कस्तो खालको चित्र? चित्र भने कस्तो, ABCD लेखेको कि के, कस्तो चित्र भन्नुहोस् न खुला।
एउटा मान्छे हुन्छ नि, एउटा इमोजी के भन्छ नि त्यसलाई, त्यो हेर्नै नसक्ने क्या।
अश्लील खालको मान्छेलाई चाहिँ नि इमोसन, नेगेटिभ इमोसन हेरासमेन्ट गर्ने खालको।
हजुर त्यो एउटा, हजुर हजुर नेगेटिभ, हजुर हजुर सर, हजुर हजुर सर, अनि
अरू के के चाहिँ नि अब तपाईँले अघि भन्नुहुँदै थियो के के चाहिँ लबी सबी पनि के त्यस्तो के त्यस्तो पनि भनेको हो?
हजुर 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 I love you सम्म, I love you so much, अनि हजुर हजुर बेहुली, हजुर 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 सर, होइन चिनेको छैन सर, चिनेको छैन।
I love you so much. तपाईँको श्रीमतीलाई अर्को पुरुषले I love you so much भन्नु, तपाईँले चिनेको मान्छे हो त्यो व्यक्ति? त्यो कहाँको भाइ हो, त्यो कहाँको मान्छे हो? त्यो तपाईँको श्रीमतीलाई I love you भन्ने कुन हिसाबले भन्यो त उसले?
हजुर सर, त्यो चाहिँ मैले सोद्धाखेरि यो कुन भाइ हो, कुन चाहिँ भाइ हो, यो यसरी लेख्ने भाइ चाहिँ कुन चाहिँ हो मैले सोद्धाखेरि श्रीमतीले मेरो आफ्नै भाइ हो, माइती भाइ हो भन्ने कुरा गर्नुभयो।
अनि त उसको माइती भाइले भाउजू कसरी भन्नु त?
माइती, हजुर
कि तपाईँको साथी हुनु पऱ्यो कि त तपाईँको भाइ हुनु पऱ्यो होला।
हजुर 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 हजुर
भाउजू भन्नलाई त एउटा हाम्रो नेपाली समाजमा त के छ भने कि त तपाईँको साथीले तपाईँको श्रीमतीलाई भाउजू भन्ने अधिकार छ, कि त तपाईँकोले चिनेको जानेको हुनु पऱ्यो, कि त तपाईँको भाइ पर्ने हुनु पऱ्यो, होइन होला?
हजुर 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 यो भाउजू, हजुर, तर भाउजू कहिले बेहुली कहिले नक्कली भनेछ, यो चाहिँ मैले नै चित्त बुझेन।
त्यही होइन भाउजू भनेको?
त्यसपछि मैले चाहिँ अनि श्रीमतीलाई कुरा राख्दाखेरि यो कुन भाइ चाहिँले यसरी कहिले बेहुली, कहिले भाउजू, कहिले नक्कली, कहिले के के चित्र पठाउने, यो त कमेन्टमा त सामाजिक सोसियल मिडियामा जान्छ त, यो यसरी मेरो यसरी त उसले नगर्नु पर्ने कमेन्ट, इज्जत जान्छ, हजुर इज्जत जान्छ भन्दाखेरि मलाई कसैले हेर्दैन, मेरो पर्सनली हो यो, मेरो प्राइभेट हो भन्ने कुरा श्रीमतीले कुरा गर्नुभयो।
इज्जत जान्छ भन्नुभयो। राइट।
त्यसपछि मैले चाहिँ मेरो तर्फबाट मेरो छिमेकी वा मेरो आफन्त दाजुभाइ दिदीबहिनी सबैले मलाई सर्च गरेर पनि हेर्न सक्नुहुन्छ, तर श्रीमती तिमीले चाहिँ बरु मेरो आफन्तहरूलाई चिन्न नसक्नु त्यो आफ्नो ठाउँमा छ, तर मलाई चिनेर पनि मलाई सर्च गरेर पनि त्यहाँ हेरेर चाहिँ कस्तो खालको भाइ भन्ने कुराहरू अनि मलाई चाहिँ गुनासो पोख्न सक्नुहुन्छ भनेर चाहिँ भनेको।
कमेन्ट त सबैले हेर्छ नि।
अनि त्यसपछि कहिले मेरो माइती भाइ भन्ने, कहिले ज्वाइँ साहब भन्ने, कहिले ज्वाइँ राजा भन्ने, उसको रिप्लाई कहिले भाउजू, उनीहरूको त्यो दुई, हजुर त्यो भाइको नाम चाहिँ सायङ राई।
कहिले भाउजू भन्ने। त्यो भाइको नाम के अरे? अनि तपाईँसँग बोलचाल बोलेको छ त्यो मान्छे?
त्यो मान्छे मसँग बोलेको छैन, त्यो मान्छे विदेशमा हुनुहुँदो रहेछ। अनि त्यो पनि कहाँनिर भन्दाखेरि युरोप कन्ट्रीको रोमानिया भन्ने ठाउँमा हुनुहुँदो रहेछ।
ओहो, यो गलत छ एकदमै।
हजुर
अब जो व्यक्ति तपाईँले जहाँ बसेर अरूको श्रीमतीलाई कहिले भाउजू, कहिले चाहिँ ज्वाइँ भन्ने, कहिले यस्तो खालको लभ युदेखि लिएर अश्लील इमोजी चित्रहरू पठाउने, यो गलत काम हो।
हजुर सर, हजुर सर।
यो चाहिँ गैर कानुनी कुरा हो। अर्काको घर भाँड्ने काम तपाईँले गर्नु हुँदैन।
हजुर सर।
तपाईँ जहाँ हुनुहुन्छ है, फेरि हामी तपाईँलाई पनि सम्पर्क गर्छौँ आवश्यक पऱ्यो भने।
हजुर सर।
के अरे उहाँको नाम?
उहाँको नाम निलम राई, श्रीमतीको चाहिँ।
त्यो केटाको नाम के अरे, व्यक्तिको नाम?
त्यो कमेन्ट गर्ने केटाको नाम चाहिँ सायाङ राई।
हामी आवश्यक पऱ्यो भने तपाईँलाई पनि सम्पर्क गर्छौँ। र अब भन्नुहोस्, तपाईँको श्रीमती तपाईँले गरेको त्यति नै हो, तपाईँले सोधेको त्यति सोद्धाखेरि तपाईँको श्रीमती डिभोर्स माग्ने त्यतिले मात्रै त डिभोर्स माग्न पुगेन होला।
हजुर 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 सर। हजुर, डिभोर्स माग्ने अझै मलाई ब्लक पनि हानेको छ फेसबुक र इन्स्टाग्राममा। अनि मैले फोन गर्दा पनि रिसिभ गर्दैन, अनि डिभोर्स पनि मागिरहेको छ।
उहाँको माग के छ?
हजुर,
उहाँको माग के छ? एक्चुअल ठ्याक्कै माग के छ?
उहाँको माग चाहिँ के हो भन्दाखेरि डिभोर्स दिनु भन्ने कुराहरू गरिराख्नुपर्छ। र अर्को कुरा, अब डिभोर्स कुन हिसाबले म तिमीलाई दिउँ, मैले त छोड्न चाहेको होइन, अब श्रीमतीले नै मलाई छोड्न चाहेपछि अनि मैले चाहिँ छोड्न चाहेको होइन, छोड्न चाहेपछि उताबाट मेरो ससुराल भनौँ न श्रीमतीको तर्फबाट जे जति सामानहरू सामग्रीहरू दाइजोहरू मलाई भनौँ न छोरी र मलाई चाहिँ नि लगाइदिनु भएको।
उपहार स्वरूप दिएको, उपहार स्वरूप
हजुर हजुर हजुर, त्यो दाइजोहरू उनीहरूले रिटर्न गर्छ, रिटर्न गरिदिन्छु। र मैले जे जति गरगहना श्रीमतीलाई लगाइदिएको छु नि सर, त्यो चाहिँ मैले पाउनुपर्छ भन्ने हिसाबले चाहिँ मैले कुरा राख्दाखेरि यो कुरा चाहिँ मिलेको छैन, म एकदम अन्यायमा परेको छु सर।
भन्ने
यसलाई चाहिँ कसरी चाहिँ समस्याको समाधान गर्न सकिन्छ होला सर?
अन्याय पर्नु के छ? उहाँले के भन्नुहुन्छ? उहाँको जस्तो तपाईँलाई डिभोर्स दिन्छु भन्नुभएको छ, तपाईँलाई डिभोर्स दिनुपछि उहाँको अरू के के छ त? सम्पत्ति गरगहना लिएर जाने खालको उहाँको नियत छ कि अथवा होइन यो सारा सम्पत्ति मलाई केही पनि चाहिँदैन, मलाई केवल स्वतन्त्र चाहिन्छ भन्नुभएको छ उहाँले?
हजुर सर, यस्तो अब डिभोर्स पनि दिनु भनेको छ, मैले चाहिँ डिभोर्स दिन्छु भनेको छुइनँ। अनि उसलाई चाहिँ मैले होइन 2 महिना बिरामी हुँदाखेरि खर्च पनि पठाइदिएकै हो 45,000 क्यास। त्यसपछि मैले गरगहना लगाएको पनि उसकै हातमा छ होइन, उसैले राख्नुभएको छ, श्रीमतीले नै राख्नुभएको छ। र उताबाट मलाई रिङ औँठी लगाइदिनु भएको पनि श्रीमतीले नै राख्नुभएको छ सबै।
गरगहना चाहिँ के कति लाग्यो?
गरगहना सुन भनौँ न 1 तोला जम्मा 12 आनी 3,12,000को चाहिँ सुन राख्नुभएको छ श्रीमतीले। अनि त्यो कुराहरू उसले 81
तपाईँलाई पनि त उताबाट ससुराले एउटा केही गिफ्ट दिएको थियो होला, उपहार सुन।
हजुर गिफ्ट ससुरालीबाट चाहिँ एउटा औँठी रिङ दिनुभएको थियो, त्यो पनि श्रीमतीसँगै छ। र मैले लगाइदिएको जुन नेकलेस, झुम्का, रिङ, मङ्गलसूत्र, टिलरी सबै 5 आइटम लगाइदिएको थिएँ, 5 आइटम उसैसँग छ, श्रीमतीसँगै छ।
के छ त्यो सामान, त्यो सामग्री उहाँले फिर्ता दिन चाहनुभएको छ कि चाहनुभएको छैन डिभोर्स माग्नु सँगसँगै?
डिभोर्स माग्नुसँगै चाहिँ मैले लगाइदिएको गरगहनाहरू चाहिँ अब दिन चाहिँ मानेको छैन, त्यो अब खाए खायाले भन्ने कुरा गरिराख्नु भएको छ। अनि उताबाट के अरे मलाई लगाइदिनु भएको दाइजो पनि उसैले लिनुभएको छ सबै। अनि मैले लगाइदिएको गरगहनाहरू पनि उसैले राखेको छ। डिभोर्स पनि चाहिने, अनि पैसा पनि चाहिने, अनि अर्को कुरा गरगहना पनि चाहिने। बिरामी हुँदा 2 महिना मैले 45,000 क्यास दिएँ, 1,500 त कति उसको एकाउन्टमा लगाइदिएँ। एकाउन्ट पहिला थिएन, एकाउन्ट जब मसँग बिहे गरेपछि ई सेवा खोलेर चाहिँ मैले 500 कहिले 1000 रुपियाँ लगाइदिइरहेको थिएँ भनौँ न। अनि 45,000 चाहिँ मैले क्यासै दिएको। अनि सुनहरू भनौँ न, सुनहरू पनि उसैसँग छ। मलाई चाहिँ अब त्यो दिन मानेको छैन, डिभोर्स पनि चाहिने, पैसा पनि चाहिने, सुन पनि चाहिने। अनि
तपाईँले खास के छ, तपाईँले 3 महिना 4 महिनामै श्रीमतीसँग डिभोर्स गर्ने छुट्ने तपाईँको नियत हो कि अथवा श्रीमतीको नियत हो? ल भन्नुहोस्।
यो मेरो नियत होइन सर, यो नियत श्रीमतीको के कारणले गर्नुभएको त्यो पनि मैले बुझ्नु खोज्दाखेरि हजुर सर छ, माया छ, माया छ।
तपाईँलाई के छ, श्रीमतीको माया त छ नि अझै? माया छ।
त्यही भएर अझैसम्म मेरो प्रोफाइलमा फेसबुकको इन्स्टाग्राममा उसको फोटोहरू, श्रीमतीको फोटोहरू मैले राखेको छु।
यदि श्रीमतीले आफ्नो गल्ती महसुस गरेर होइन तपाईँसँग माफी मागेर मिल्छु म, तपाईँसँग जीवन बिताउँछु भनेर यदि आइ भने तपाईँले स्वीकार्नुहुन्छ?
हजुर सर, हजुर सर,
स्वीकार्नुहुन्न?
हजुर स्वीकार्छु सर, हजुर सर, हजुर सुत्नु त्यसको हजुर हजुर सर, हजुर छैन छैन, हजुर सर, हजुर सर,
स्वीकार्नुहुन्छ, तर सुध्रिनु पऱ्यो होइन? घर गरी खाने। अझै पनि तपाईँले श्रीमतीलाई त्यागेको छैन नि, त्याग्न मिल्दैन है। तपाईँले अर्काको छोरी चेली हो, अर्काको छोरी चेली आफूले ल्याउनु र आफ्नो छोरी चेली अर्काले लानु, दुवै कुरालाई हामीले कम्पेयर होइन तुलना गरेर हेर्नुपर्छ।
हजुर सर, हजुर सर, हजुर हजुर सर, हजुर सर, त्यही त्यो भएको भएर सर, हजुर हजुर सर, हजुर हजुर सर, हजुर सर, हजुर हो सर,
यदि तपाईँको दिदीबहिनी कसैले लगेर त्यसरी 3 महिना 4 महिना छोडिदियो भने त्यो त होइन गाह्रो कुरा हो नि, हो कि होइन? त्यो गाह्रो कुरा हो। सो अब भन्नुहोस्, तपाईँको श्रीमतीले छोड्नुपर्ने कारणहरू तपाईँलाई के लाग्छ?
हजुर सर,
कि तपाईँमा पनि केही कमजोरीहरू छ कि?
म हजुर सर, हजुर सर, मबाट कमी कमजोर, हजुर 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 मबाट, हजुर सर, मबाट कमी कमजोर छैन।
शारीरिक कमजोरी हुनसक्छ, मान्छेको धेरैवटा कमजोरी हुन्छ, आर्थिक मात्रै कमजोरी नहुँदैन, अरू पनि छ। तपाईँ त्यस्तो के छ कमजोरी?
हाम्रो बिहे पछाडिको उसले बारम्बार मलाई चाहिँ टर्चर दिएर, उसलाई चाहिँ मैले टर्चर दिएको छुइनँ अहिलेसम्म। आफ्नो श्रीमती भइसकेपछि अब म बिहान दिउँसो काम गर्छु, बिहान दिउँसो मसँग फुर्सद टाइम हुँदैन। फुर्सद टाइम भनेको राति हो, त्यो पनि खाना पकाएर खाना खाएर सरसफाइ गरेर बेलुका राति 9-10 बजेको टाइममा मलाई फुर्सद हुन्छ। त्यो टाइममा मैले फोन गर्दाखेरि मलाई डिस्टर्ब हुन्छ भन्ने, घरीको कहिले किन फोन गर्नुभएको भन्ने, मलाई चाहिँ झर्को लाग्छ बोल्न पनि भन्ने, अनि उसको के समस्या त्यो मैले बुझेको छुइनँ।
ओहो हो। ए तपाईँले फोन गर्दा झर्को लाग्ने, रिसाउने श्रीमतीको त्यो खालको आचरण।
र अर्को कुरा हजुर सर, झर्को लाग्ने, रिसाउने, हजुर सर रिसाउने, हजुर, अनि डिस्टर्ब हुन्छ मलाई भन्ने 9-10 बजेको टाइममा, त्यो पनि धेरै होइन, रातिको 9-10 बजेको टाइममा चाहिँ मैले फोन गर्दाखेरि हजुर विदेश होइन, म नेपालमै थिएँ, नेपालमै हजुर काम गरिरहेको छु।
विदेशमा हुनुहुन्थ्यो तपाईँ त्यति बेला? नेपालमै हो?
दिउँसो बिहान त म काममा बिजी हुन्छु, अनि बेलुका 9 बजे 10 बजे 9-10 बजेको टाइममा चाहिँ म फ्री हुन्छु।
ए हे हे।
त्यो टाइममा फोन गर्दाखेरि किन फोन गर्नुभएको, मलाई डिस्टर्ब हुन्छ भन्ने कुरा गर्नुहुन्छ।
श्रीमती त्यति बेला कहाँ हुनुहुन्थ्यो र तपाईँले फोन गरेको?
श्रीमतीको माइत इटहरी 1 भनौँ न, इटहरी 1 नर्थ पोइन्ट बोर्डिङ स्कुल छेउनेर, अनि त्यहाँनिर श्रीमतीको माइत। मेरो बसाइ चाहिँ अहिले झापा दमक भनौँ न पार्छु।
ए झापाबाट तपाईँले आफ्नो श्रीमतीलाई बेलुकाको 9 बजे फोन गर्दा पनि उनलाई डिस्टर्ब भयो।
हजुर हजुर सर, हजुर सर, हजुर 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 सर,
अब अरू कुरा जस्तो तपाईँले एउटा कुरा भन्नुभयो अघि,
हजुर सर,
सब परिवार मिलेर खाना पकाएर खुवाउँदाखेरि त्यो एउटा उहाँलाई के भयो, त्यो पनि एउटा न्यु भयो।
हजुर सर, उहाँलाई चाहिँ हजुर हजुर त्यो पनि एउटा हजुर सर, त्यतिखेर त ऊ खुसी नै थियो।
अर्को कुरा
जब घरबाट मैले खर्च दिइवरी गाडीमा चढाएर पठाइदिँदाखेरिसम्मको खुसी नै थियो। घर जब पुगिसक्दाखेरि फोन गर्नु भन्दा पनि फोन गर्नु भएन, अनि मैले फोन गर्दा पनि रिसिभ गरेन, कल ब्याक दिन्छ होला भनेको कल ब्याक पनि दिएन। भोलि पर्सि 3 दिन पछाडि मेरो फोन रिसिभ गर्नुभयो। अनि त्यसपछि चाहिँ के भन्नुभयो भने हजुर हजुर सर, त्यसपछि के भन्नुभयो भने 3 दिन पछाडि मेरो फोन रिसिभ गर्नुभयो।
त्यस्तो खालको प्रतिक्रिया
त्यसपछि के भन्नुभयो भने तपाईँको फ्यामिलीमा त यस्तो यस्तो खालको रहेछ, त्यस्तो त्यस्तो खालको रहेछ भन्ने कुरा गर्नुभयो। म अचम्म परेँ। त्यतिखेरसम्म ऊ खुसी नै थियो। अनि जब घर पुगेर 3 दिन पछाडिको कुरा चाहिँ त्यसरी कुरा निकाल्नुभयो। त्यो पनि मैले फोन गर्दा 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 3 दिनमा मेरो फोन रिसिभ गर्नुभयो। त्यसपछि यस्तो खालको प्रतिक्रिया र भनौँ न प्रतिक्रियाहरू यस्तो खालको श्रीमतीबाट आयो।
आयो।
अनि त्यसपछि अनि म पनि अचम्म भएँ, अनि के भएर यस्तो भएको त, अनि मैले त यहाँ के म पनि त थिएँ, त्यतिखेर भन्नु पर्थ्यो। हामी सल्लाह गरेर नै हाम्रो फ्यामिलीलाई हजुर एक छाक खानाको लागि दिनुपर्छ भन्ने कुराहरू गरेरै गरेको होइन त भनेर भने।
भनेपछि
अनि त्यसपछि अनि तिम्रो तपाईँको फ्यामिली कहिले तिम्रो भन्ने, कहिले तपाईँ भन्ने, कहिले त भन्ने, मलाई चाहिँ कहिले ओइ भन्ने यी शब्दहरू पनि प्रयोग गरिराख्नु भएको छ एउटा कुरा।
होइन, त्यो त बुहारीलाई भन्न पाइयो नि त, तिमी भन्न पाइयो, त भन्न पाइयो।
हजुर सर, हजुर सर, हजुर सर, हजुर हजुर, कहिले ओइ, हजुर हजुर हजुर
बुहारीलाई अब के उच्च सम्मान होइन खादा लिएर आउनु पर्ने थियो कि के थियो त? त्यस्तो नि होला नि त उहाँको माग कि सम्मान फुलमाला लिएर पटक्कै साँझ बिहानै चाहिँ बुहारीलाई त सम्मान गर्नुपर्छ, पर्दैन होला परिवारमा आइसकेपछि कि के छ त्यस्तो?
हजुर हजुर। त्यस्तो भन्दा पनि यस्तो उहाँको चाहना चाहिँ के रहेछ भन्दाखेरि, श्रीमतीजीको चाहना के रहेछ भन्दाखेरि जति पनि उसको माइतबाट घर जाँदाखेरि कोसेलीहरू ल्याउनुहुन्छ नि श्रीमतीले, हाम्रै घर भनौँ न, अब श्रीमती र मेरो हामी दुईजना जोडिसकेपछि हाम्रै घर भनौँ न, श्रीमतीको माइतबाट कोसेली जति ल्याउनुहुन्छ हाम्रो घरमा, त्यो चाहिँ हामीले पनि श्रीमती घर ए के अरे माइत घर जाँदाखेरि हामीले त्यो कोसेली दिएर फर्काउनु पर्ने रहेछ।
कि त्यस्तो खोज उहाँको माग?
त्यो कुरा मैले बुझिनँ, जानिनँ। तर हामी दुईजना मात्र हो, फेरि हामी दुईजनामा के अब हामी उसले किनेर लगे पनि भयो, मैले अथवा मैले पैसा दिएकै छु, खर्च दिएकै छु, खर्च दिइसकेपछि उसले आफै सोचेर के के घरमा लग्नुपर्छ भन्ने कुरा त उसले लग्नुपर्ने हो नि त।
हो।
तर मैले त अनि हामी दुईजना हुँदाखेरि अब आमा बुवा कोही दाजुभाइ भएको भएदेखि अलग हुन्थ्यो, अलग कुरा हुन्थ्यो। तर हामी दुईजना हुँदाखेरि त मैले पैसा खर्च त दिएकै छु। त्यसैले गर्दाखेरि उसले के के लानुपर्ने माइत घरमा त्यो कुराहरू किनेर लानुपर्छ कि पर्दैन, त्यो चाहिँ म चाहिँ एकदम त्यो पनि भने, त्यो पनि मैले भने। अनि हामी दुईजनामा हुँदाखेरि त हो, आमा बुवाहरू भएको बेला होइन, दाजुभाइ दिदीबहिनी हुँदाखेरि भएको बेला पनि होइन, हामी दुईजना मात्रै बस्दाखेरि उताबाट अब माइतीबाट ल्याएको उयो कोसेलीहरू।
भनेपछि उहाँले श्रीमतीले त्यो कुरा जान्नु पर्यो र त्यो अनुसार गर्नु पर्यो।
हजुर सर, हजुर सर, हजुर सर, हजुर सर, हजुर सर।
तपाईँ काम चाहिँ के गर्नुहुन्छ?
म चाहिँ अब यो बिल्डिङ कन्स्ट्रक्सन लाइनमा हो, टाइल मार्बलमा चाहिँ काम गर्छु सर।
कति कमाउनुहुन्छ महिनाको?
महिनाको मेरो एक्ज्याक्टली यति चाहिँ हुँदैन होइन।
न्यूनतम म्याक्सिमम हुन्छ नि,
हजुर हजुर, कहिले 1,05,000को ठेक्का हुन्छ, कहिले 1,50,000को, कहिले 1,10,000, कहिले 90,000, कहिले 60,000। त्यो पनि अब हजुर सर, महिनामा मेरो 45,000 40,000।
एभरेजमा तपाईँले महिनामा कति कमाउनुहुन्छ? कमाउनुहुन्छ।
हजुर हजुर सर,
भनेपछि तपाईँले अहिले फ्यामिली त पालपोस गर्ने अवस्था रहेछ तपाईँको।
हजुर हजुर सर।
तपाईँले यो विषयवस्तुलाई लिएर उहाँको परिवारसँग एकचोटि छलफल गर्नु पर्थ्यो होला, गर्नुभयो कि गर्नु भएन?
यो कुरा चाहिँ मैले हजुर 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 हजुर
उहाँको बुवा मम्मी, तपाईँको सासु ससुरा, तपाईँको यता आफन्त होइन, तपाईँको पनि गार्जन, उहाँको पनि गार्जन राखेर एकचोटि छलफल गरेको भए अलिकति सहज हुन्थ्यो कि, त्यो गर्नुभयो कि गर्नु भएन?
हजुर। छलफल गर्नु खोज्दाखेरि पनि सर के हो भन्दाखेरि अब श्रीमतीले पनि त्यस्तै अब अलिकति आफ्नै कुरा मात्रै जिद्दी गर्न खोज्ने, अनि उताबाट पनि अब ससुरालीबाट पनि भनौँ न ससुरा बुवा सासु आमाहरूले पनि छोरीकै पक्षमा मेरो कुरा केही सुन्नुहुन्न। अनि अब यहाँको कमाइ पनि मेरो ठिकै छ, खाना लाउन चाहिँ पुग्छ, बचत त्यति नभए पनि खाना लाउन चाहिँ पुग्छ भनेर चाहिँ भनेको छु श्रीमतीलाई। अनि श्रीमतीले चाहिँ विदेशै जानु भन्ने कुराहरू गर्नु भयो।
के?
त्यसपछि अनि हामी विदेशको बारेमा पनि बाहिरको लागि दुईजनाले चाहिँ सल्लाह गरेर प्रोसेस मैले गरि नै राखेको थिएँ। मेन पावरहरूको पनि सबैको मैले बुझेर मेन पावर पनि धाइरहेको छु, मेन पावर पनि गइरहेको छु, कुराहरू बुझिरहेको छु। अनि यति गरिसक्दा पनि श्रीमतीले चाहिँ जुन एउटा केटाले आफ्नो जति प्रोफाइलले जति आफ्नो प्रोफाइलमा श्रीमतीले आफ्नो फोटोहरू पोस्ट गर्छ नि, हो त्यत्तिकै त्यो एकजना भाइले चाहिँ कमेन्टमा चाहिँ कहिले बेहुली, कहिले नक्कली, कहिले भाउजू, कहिले के के चित्र, कहिले I love you आफूले सोच्नुपर्छ।
त्यो लेखेको कुराहरू तपाईँले स्क्रिनसट गरेर राख्नु भएको छ कि छैन? उसले कमेन्ट।
हजुर, त्यो चाहिँ मैले स्क्रिनसट गरेको छुइनँ, त्यो मैले मेरो मनमा पाप भएको भए राख्थेँ।
छ छ छ छ त्यो अघि उहाँले दिएछ।
हजुर सर, हजुर
जस्तो अब त्यसरी त्यो भन्छ, मतलब के त्यो भाइकै कम्पनीमा जानुपर्ने आउनुपर्ने कि कस्तो के कुरा हो?
हजुर सर, हजुर हजुर सर। मैले चाहिँ त्यही त अब हामी दुईजनाको सल्लाहले चाहिँ एकचोटि विदेश गएरै आउँछु भन्ने मैले मेरो पनि चाहना हो र श्रीमतीको पनि चाहना त्यही हो। हाम्रो दुईजना सल्लाह गरेर चाहिँ जानुपर्छ, सँगै बसेर चाहिँ यो निर्णय गरौँ भनेर चाहिँ मैले भन्नु खोज्दाखेरि ऊ माइतमा बसेछ, म बसेको छु घरमा झापामा, अनि हाम्रो कुरै मिलिरहेको छैन।
झापामा
अब मैले इटरी एकमा, हजुर हजुर सर।
ऊ बसिरहेको छ इटरीमा, तपाईँ बस्नुहुन्छ झापामा।
अनि त्यसपछि मैले चाहिँ अब गल्फ कन्ट्री र युरोप कन्ट्रीको लागि अब गल्फ कन्ट्रीतिर पनि कमाइ त ठिकै छ, लागत पनि कमै लाग्छ, युरोप कन्ट्रीतिर चाहिँ लागत बेसी लाग्छ, अनि अब सेलेरी पनि त्यही अनुसार नै हुन्छ भनौँ न।
कम लाग्छ।
अनि मैले चाहिँ गल्फ कन्ट्री पनि होइन, युरोप कन्ट्री पनि होइन, युरोप कन्ट्री र गल्फ कन्ट्रीको बिच एउटा मोरिसस भन्ने देश एउटा टापु भएको ठाउँ रहेछ होइन। मैले मेन पावरमा जाँदाखेरि बुझ्दाखेरि अनि त्यहाँको चाहिँ यही काममा बिल्डिङ कन्स्ट्रक्सन लाइनमा टाइल मार्बलको काममा खाना बस्नसहित 70,000 बेसिक अनि लागत 4 लाख मेन पावरले चाहिँ मलाई त्यसरी भनेर चाहिँ अनि मैले त्यो त्यतातिर पो जाऊँ कि भन्ने कुराहरू श्रीमतीसँग सल्लाह गर्दाखेरि श्रीमतीले त्यो एकजना भाइ कमेन्ट गरिराख्ने चाहिँ त्यो भाइ चाहिँ युरोप कन्ट्रीको रोमानिया ठाउँ भन्ने ठाउँमा बस्छ। त्यो भाइ रोमानिया बसेको ठाउँमा म जानै पर्ने अरे, श्रीमतीको भनाइ चाहना चाहिँ त्यो। अनि त्यो भाइ हजुर त्यही त
किन अरे, किन जानु पर्यो? त्यो जुन ब्याड कमेन्ट गर्ने भाइकै कम्पनीमा तपाईँ जानुपर्ने के छ कारण जानुपर्ने चाहिँ?
कारण त मसँग छैन।
कि उसले स्पोन्सर गरे हो कि उसले भिजा पठाउने हो?
हजुर हजुर सर, हजुर सर। भिसा उसले पठाउने भन्दा पनि म सेटिङ मिलाउँछु भन्ने कुराहरू चाहिँ गर्नुभएको रहेछ। अनि मेरो भनाइ चाहिँ के हो भन्दाखेरि एउटा युरोप कन्ट्री र गल्फ कन्ट्री बिचको मोरिसस भन्ने देशमा चाहिँ लागत पनि कम लाग्छ, 4 लाख लागत।
भनेपछि त्यो जहाँ त्यो भाइ जान्छ जुन देश, कुन देशमा अरे त्यो
हजुर हजुर हजुर। युरोप कन्ट्रीको रोमानिया भन्ने देशमा
रोमानियाकोमा कमाउने स्यालेरी र तपाईँ जाने स्यालेरी सेम हो, लागत तपाईँ जाने कम हो, भनेपछि त्यही जाने तपाईँको इच्छा हो।
सेम हो। हजुर हजुर। युरोप कन्ट्रीको चाहिँ त्यो भाइ भएको ठाउँमा चाहिँ लागत 8 लाख, कमाइ त्यही 70,000 नै हो। र मैले चुज गरेको पनि मोरिसस भन्ने देशमा चाहिँ लागत 4 लाख अनि बेसिक सेलरी 70,000 सेम भयो।
70,000।
अनि लागत यता कम लाग्छ मैले भन्दाखेरि।
त्यो भएर तपाईँको भनाइ कम लागत भएको तर स्यालेरी समान जति 8 लाखतिर जानु हुँदैछ त्यो 4 लाखतिरकै ठाउँमा पाइन्छ भने किन 8 लाखतिर जाने भन्ने कुरा हो।
हजुर सर, हजुर सर, हजुर सर, हजुर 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 सर, त्यो मेरो सानो हो।
एकदम बेस्ट। अब यो भन्दाखेरि श्रीमतीको आपत्ति के हो त?
श्रीमतीको आपत्ति त्यो त मैले बुझ्नै सकेको छुइनँ। त्यो मैले बुझ्न खोज्दाखेरि उल्टै मलाई ब्लक हान्न खोज्ने, गाली गर्ने, त्यो भाइले आँखा लाउँछस् त तेरो तैँले ओइ तेरो पारा के हो, 8 लाख लागत भनेको छ त्यो भाइले, त्यो ठुलो देश हो, ठुलो देश, ठुलो देश भने ठुलो देश भनेको ठुलो देश हुन्छ, त्यो रोमानिया जानै पर्छ त्यो भाइले भनेको ठाउँमा, सुनिनस् भन्ने मलाई उल्टै धम्की दिने, ठर्काउने, मेरो कुरै नसुन्ने, त्यहाँ पनि लागत कम लाग्छ, मोरिसस भन्ने देशमा लागत कम लाग्छ, 4 लाख लागत, सेलेरी बेसिक सेलेरी 70,000।
हो,
अनि त्यहाँ रोमानिया त्यो भाइ बसेको नेर रोमानिया जानुभन्दा त यता मोरिससमा लागत पनि कम, कमाइ पनि सेम।
ओके, यसमा पनि विमति र विवाद भयो, तर यो सामान्य विवाद हो, यो त्यति ठुलो विवाद होइन र डिभोर्स गर्नुपर्ने, छुटिनै पर्ने कारणहरू तपाईँहरूको देखिँदैन कि के छ?
हजुर सर, हजुर सर, हजुर सर, हजुर सर, हजुर सर।
तपाईँ कुनै दोस्रो पर स्त्री अथवा अर्को दोस्रो के गर्लफ्रेन्ड बनाउनु भएको छ?
छैन, कारण छैन सर, छैन सर, छैन सर, बिल्कुल छैन सर।
तपाईँको श्रीमतीले गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाएको छ?
त्यो होला कि जस्तो मलाई चाहिँ शङ्का लागिरहेछ। किन भन्दाखेरि त्यो भाइले कमेन्ट गर्दाखेरि उनीहरूको पर्सनली कुरा के हुन्छ म्यासेजमा त्यो थाहा भएन, तर कमेन्टमा
किन र तपाईँ श्रीमतीको मोबाइल चेक गर्नुहुन्न र?
मोबाइल मलाई छुनै दिएको छैन। मेरो फोन चाहिँ सरर चलाउने, हजुर सर, हजुर सर छुन्छ, मेरो चाहिँ चलाउने म हुँदाखेरि मेरो फोन चलाउने
तपाईँको मोबाइल उहाँले बहिनीले श्रीमतीले छुन्छ छुँदैन? अनि तपाईँले माग्नु भएन होला नि त, खोइ फोन हेर्छु भन्दा माग्नु भएन।
मागेको सर। मैले उसको फोन हेर्नलाई माग्दाखेरि मेरो त यो आइफोन हो, पछि किन्न सक्दिनँ, मैले त यो पछिसम्मको लागि किनेको, यो छुनु हुँदैन भन्ने मलाई।
के भन्नुहुन्छ उहाँले त्यति बेला, के भन्नु? ए तपाईँले छुनु बित्तिकै बिग्रिने, श्रीमानले छुनु बित्तिकै श्रीमतीको आइफोन बिग्रिने भनेपछि कम्पनीले पनि कस्तो बनाएछ गाँठे?
हजुर हजुर, मैले छुनु बित्तिकै बिग्रिने, हजुर हजुर बिग्रिने, हजुर सर बिग्रिने, किन्न सक्नुहुन्न, हजुर सर, हजुर सर, त्यही त मैले बुझ्न सकेको छुइनँ।
आजै तपाईँले सुनाउनु हो आइफोन भनेको श्रीमतीको फोन श्रीमानले छुनु बित्तिकै बिग्रिने, ब्लास्ट हुने, पड्किने है, अचम्म लाग्यो।
हजुर सर, हजुर सर, हजुर सर, हजुर सर, यस्तो यस्तो हजुर।
ल अब हेर्नुहोस् दर्शक, यस्तोसम्म पनि तपाईँले सुन्नुभयो। अब यो घटनाक्रम भन्दै जाने भने निकै लामो हुन्छ होइन, तपाईँहरूलाई पनि दिगदारी हुनसक्छ। र हामी भन्न चाहन्छौँ तपाईँको जुन श्रीमती, तपाईँको छुटेको कुरा केही छ?
ए अनि त्यस एउटा सर हजुर छ, छुटेको कुरा छ।
अलिक छोटकरीमा जाउँ।
अनि त्यस पछाडि यस्तै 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 विवाद हाम्रो भइरहेको थियो होइन। अब विदेशको लागि पनि हाम्रो एक उसले श्रीमतीले भनेको छ एकतिर, मैले भनेको छु एकतिर। मैले भन्दाखेरि लागत पनि कम लाग्ने ठाउँमा जानुपर्छ होला, सेलेरी पनि त्यही अनुसार कमाइ हुन्छ भन्ने कुराहरू मैले कुरा राख्दाखेरि श्रीमतीले नमान्ने। अर्को कुरा कमेन्टमा त्यो भाइले बारम्बार नेगेटिभ नेगेटिभ खालको लेखिराख्ने। अनि त्यसपछि अर्को कुरा अब श्रीमती जे कुरामा पनि ऊ जिद्दी गरिराख्ने, बिरामी हुँदाखेरि पनि यता 2 महिना माइत बस्दाखेरि मैले क्यास पैसा 45,000 पठाइदिएको छु। अनि खर्च पनि जब मसँग बिहे भनौँ न मसँग जोडिन आएपछि अनि त्यसपछि उसको एकाउन्ट केही थिएन पहिले बिहेभन्दा अगाडि, मसँग जब बिहे भएपछि उसको एकाउन्ट उसले खोल्यो। एकाउन्ट खोलेपछि मैले 500 1000 रुपियाँ हालिराख्थेँ उसको एकाउन्टमा, 45,000 चाहिँ क्यास नै दिएको छु।
हो हो हो
त्यसपछि यस्ता यस्ता सासानो कुराहरूमा हाम्रो झगडा विवाद भइराख्ने।
हो।
मैले राम्रो कुरा सोद्धा पनि श्रीमतीले चाहिँ नेगेटिभ सोच्ने, जे कुरा पनि उसको मान्नै पर्ने, हुनै पर्ने, जे बोल्छु त्यो फेक हो भन्ने कुरा गर्ने, मलाई धम्काउने। मैले त इमान्दार तरिकाले सोद्धा पनि ऊ रिसिहाल्ने, कहिले फोन गर्दा झर्को लाग्ने, कहिले फोनै नउठाउने, के कारणले रिसिएको त्यो पनि बुझेको छुइनँ। र अर्को कुरा अस्ति भर्खर म लगभग 1-2 हप्ता अगाडि ससुराली जाँदाखेरि श्रीमती त 3 महिना भइसक्यो माइत घरमै बस्नु थाल्नुभएको, 3 महिना भइसक्यो। म अस्ति भर्खर 2-3 हप्ता अगाडि ससुराली घर जाँदाखेरि श्रीमतीले हामी श्रीमानसँग श्रीमतीले चाहिँ ससुराल घर जाँदाखेरि ससुरा बुवा सासु आमासँग मलाई बोल्नै दिएन। यो मान्छे पागल हो, यो मान्छे के अरे पागल हो, यो मान्छे घर पठाइदिनु, यसको काम छैन।
किन तपाईँ पागल हो र?
हजुर
हामीले त सरसाउँदै देखाएको छौँ।
हजुर पागल हो यो मान्छे, मलाई चाहिँ भन्ने, धम्की दिने, यो बोल्न नदिनु, यो मान्छे पठाइदिनु, यो को हो, अनि घरीको कहिले मर्छस् भनेर मलाई धम्की दिने, जान्छस् कि जाँदैनस् भनेर धम्की दिने, कहिले उसको बाबालाई भन्ने तपाईँ साइड चोला लाएर जाने हो बाबा भन्ने कुरा पनि गरौँ। अनि उसको बाबाले पनि के कुराहरू त्यो गर्नु भएन। छोरीलाई त हप्काउन सक्नुहुन्थ्यो नि त बाबाले, ससुरो बुवाले छैन, हप्काउन सक्नु भएन। त्यसपछि ससुरो बुवाले के भन्नुभयो भने ज्वाइँ छोरीले साह्रै डिस्टर्ब गर्नुभयो, बाहिर जाउँ बोल्नु, बाहिर जाउँ बाहिर बोलौँ भन्ने कुराहरू गर्नु भएपछि बाहिर हामी निस्क्यौँ। बाहिर निस्किँदाखेरि ससुरो बुवासँग हामी बाहिर बोल्दै थियौँ। त्यसपछि भित्र मेरो ब्याग भएको ब्याग अनि के अरे बाहिर ढोकाबाट बाहिर फ्यालिदियो मेरो ब्याग। अनि त्यसपछि के अरे ससुरो बुवाले के भन्नु भने ल ज्वाइँ माइन्ड नलिनु है, छोरी यस्तै, छोरीको व्यवहार, छोरीले मलाई यस्तै गर्नु छ, मलाई त टेर्दै टेर्दैन भनेर भन्नुभयो। हुन्छ बुवा, अब म के अरे योभन्दा धेरै बोल्न सक्दिनँ, छोरीले यसरी ब्याग फालो, म चाहिँ अब जान्छु लाग्छु, अब 1-2 दिनमा बोल्नुपर्छ भन्ने कुरा मैले गर्दाखेरि हजुर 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 सर हजुर फ्याँकिदियो।
ससुराली घर गएकोमा तपाईँको ब्याग फ्याँकिदियो तपाईँको श्रीमतीले?
हजुर हजुर मेरो श्रीमतीले चाहिँ हजुर हजुर एकदम।
तगडा रहेछ त, बाफ्रे बाप।
अनि त्यसपछि ससुरो बुवाले चाहिँ त्यसरी भन्नुभयो मलाई, ज्वाइँ माइन्ड नलिनु, छोरीले यस्तै गर्नुहुन्छ, मलाई पनि गर्नुहुन्छ, यो माइन्ड नलिनु, छोरी मान्छेको हो, छोरी मान्छे यस्तै गर्छ। र अर्को कुरा ससुरबाले के मलाई भन्नुभयो भने छोरीलाई फोन नगर्नु, अब 5 दिनसम्म फोन नगर्नु, म सम्झाउँछु छोरीलाई, छोरी मान्छे हो, छोरी मान्छे फकाउँदा फकिन्छ, म 5 दिनसम्म सम्झाउँछु, अनि हामी चाहिँ दुईजना बोल्नुपर्छ, कहिले फोन गर्नु कहिले मैले फोन गर्छु भन्दाखेरि अनि म घरतिर लागेँ। त्यही राति बेलुकै 9 बजेको टाइममा, 9 बजेको टाइममा मलाई त्यहाँ बस्न दिएन। हेर्नु है, 9 बजेको टाइम, हजुर हजुर हजुर, 9 बजे राति त्यहाँ ससुरालीबाट, हजुर हजुर सर, हजुर सर, एकदम म अन्यायमा छु।
9 बजे रात तपाईँ ससुरालीबाट खेदिनुभयो, बाफ्रे, ओहो, भनेपछि त ठुलो अपमान भएछ तपाईँमाथि।
त्यसपछि के अरे ससुर बुवाले 5 दिनसम्म म आफै फकाउँछु छोरीलाई, छोरी मान्छे फकाउँदा फकिन्छ भन्ने कुरा गर्नुभयो। हुन्छ बुवा भनेर मैले भनेँ। त्यसपछि म घरतिर फर्केँ। घरतिर फर्किसकेपछि मैले नै फोन गरेँ ससुर बुवालाई। ससुर बुवाले पनि मलाई फोन गर्नु भएन, मैले पनि गरेँ, फोन गरेँ। अनि बुवा के छ, आरामै हुनुहुन्छ बुवा, सन्चै हुनुहुन्छ भन्ने कुराहरू मैले गर्थेँ। त्यसपछि ज्वाइँ म आरामै छु, सन्चै छु, ड्युटीमा छु, अनि के गर्नुहुन्छ ज्वाइँ, सन्चै हुनुहुन्छ भन्ने कुराहरू ससुर बुवाबाट पनि मलाई त्यसरी भन्नुभयो। त्यसपछि त्यस पछाडिको अनि 5 दिनसम्म पर्खे भएन, एक हप्ता भइसक्यो, 2 हप्ता भइसक्यो, छैन, छोरी वार्तामा आउँदैन। मैले फोन गर्दाखेरि मेरो फोन काटिदिने, अनि फेसबुक र इन्स्टाग्राममा ब्लक हानेको एक महिना हुन लाग्यो, फोन गर्दा मेरो फोन काटिदिने। अनि त्यस पछाडि ससुर बुवालाई फोन गर्दाखेरि खोइ अब छोरी मानेको छैन, छोरीलाई फोन नगर्नु भनेको होइन ज्वाइँ, मलाई पनि एक्कासी ससुर बुवालाई हप्काउने क्या, अनि छोरीलाई फोन नगर्नु म आफै फकाउँछु भनेको होइन, होइन बुवा तपाईँले त अनि 5 दिनको टाइम दिनुभएको थियो त, 5 दिनसम्म म आफै फकाउँछु भन्ने कुरा गर्नुभएको त, अब 2 हप्ता 1 हप्ता भइसक्यो, खोइ त छोरीले मेरो फोन उठाउँदैन, अझै उसलाई तनाव हुन्छ ज्वाइँ, फोन नगर्नु भनेको होइन भन्ने कुरा ससुरबाको पनि एकहोरो ससुर
ए अनि श्रीमतीलाई फोन नगरेर कसलाई गर्नुपर्ने? अर्को नयाँ गर्लफ्रेन्डलाई गर्नुपर्ने थियो कि बा तपाईँले? के तपाईँ त्यहाँ चुक्नुभयो कि?
त्यहाँ म चुकेको पनि छुइनँ र मैले गल्ती पनि गरेको छुइनँ, अर्को म अरू केटीसँग लागेको पनि होइन सर। मैले चाहिँ श्रीमतीबाट अन्याय भएर चाहिँ श्रीमतीबाट चाहिँ अनि म मेरो तर्फबाट चाहिँ मैले अन्याय भएको खण्डमा चाहिँ मेरो कुरा हजुर
कति वर्ष पुगेको तपाईँको श्रीमती? त्यति धेरै फकाउनु पर्ने, बाउले फकाउँदा नफकिने, श्रीमानले फकाउँदा नफकिने, परिवारले फकाउँदा नफकिने, कति वर्षको? सानै बच्चा पो बिहा गर्नुभयो कि हो तपाईँले?
होइन होइन मेरो उमेर भन्नु पर्दाखेरि हजुर मेरो चाहिँ 31 म पुगेँ, श्रीमतीको चाहिँ 30, हजुर 30 पुग्यो सर।
श्रीमतीको उमेर चाहिँ भन्नुहोस् न। 30 वर्ष। ए भनेपछि सँगैको हुनुहुँदो रहेछ ए गाँठी।
हजुर हजुर सर,
भनेपछि तपाईँले फकाउँदा नफकिने, ससुरा बाउले फकाउँदा नफकिने, परिवारले फकाउँदा नफकिने।
हजुर सर रफिने हजुर सर। अनि सर एउटा कुरा, अनि त्यसपछि त्यसरी हुँदै अनि अब त्यसको 2 हप्ता 3 हप्तासम्म मैले फोन गर्दा फोन नउठाउने, अनि ससुर बुवालाई चाहिँ उल्टै मलाई ममाथि नै के आक्रोश गर्नुहुन्थ्यो।
तपाईँमाथि खनिनुभयो छोरीको पक्ष लिएर।
हजुर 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 ममाथि नै हजुर छोरीले किन फोन गर्नुहुन्छ, किन डिस्टर्ब गर्नुहुन्छ छोरीलाई, अनि छोरी मान्छेहरूले सासानो कुरामा टेन्सन हुन्छ भन्ने कुराहरू गर्नुभयो। अनि अब आफ्नो श्रीमती हो त त्यो त मिस भइहाल्छ नि बुवा, आफ्नो मान्छे भइसकेपछि त्यो अभियसली मिस हुन्छ, त्यसले गर्दाखेरि म सम्झिन्छु, फोन गर्छु, फोनै कल ब्याकै गर्नुहुन्न, फोनै रिसिभ गर्नुहुन्न भन्ने कुराहरू मैले गर्दाखेरि ससुर बुवाले चाहिँ होइन ज्वाइँ केही समयसम्म ढुक्कले बस्नु, के अरे छोरीले फोन गर्दै नगर्नु, हामी चाहिँ बरु बोल्दै गरौँ भन्ने कुरा गर्नुभयो। त्यसपछि अनि यस्तै भएपछि चाहिँ त्यसको 3-4 हप्ता पछाडि अनि मैले श्रीमतीलाई फोन गर्दा मेरो फोन नउठाउने, एक त फेसबुक र इन्स्टाग्राममा मलाई ब्लक हान्नुभएको छ। अनि के अरे 2-3 हप्तासम्म हामी नबोलिकन बस्यौँ। अनि त्यसपछि श्रीमतीले के कुरा उसले निर्णय गरेछ भन्दाखेरि लुगा कपडाहरूको बारेमा, लुगा कपडाहरू ऊ माइत बसेको 3 महिना भयो, लुगा कपडाहरू चाहिँ मसँग लाउने छैन माइतमा, म लिन आउँदैछु है भन्ने कुरा बिहानै मलाई फोन गरेर अनि भन्यो। अनि ल आऊ न त, लुगा कपडा लाउने भए आऊ न त भनेर भने। त्यसपछि ससुरो बुवालाई पनि मैले फोन गरेँ, अनि छोरीले चाहिँ लुगा कुन हिसाबले आउँदै हुन्छ, लुगा कपडाहरू मेरो छैन, लिन आउँदैछु भन्ने कुरा गर्दै हुन्छ बुवा भन्ने कुराहरू मैले फोन गरेर सोद्धाखेरि ससुरो बुवाले के भन्नुभयो भने ज्वाइँ नानीको यता लाउने लुगा कपडा छैन, त्यो लुगा कपडा लिन मात्रै आउन आँट्नुभएको भन्ने कुरा गर्नुभयो। त्यसपछि ठिकै छ नि त, लुगा कपडा जहीँ भए पनि लाउनै पर्छ, हुन्छ त लुगा कपडाहरू लाने भए लगोस् न त, म रोक्दिनँ भन्ने कुराहरू मैले गरेँ। अनि त्यस पछाडि बिहान त्यसरी भयो। त्यसपछि अनि श्रीमतीसँगै 4जना लुगा कपडाहरू लिनु आयो। लुगा कपडाहरूसँगै अरू सामानहरू उताबाट श्रीमतीको तर्फबाट दाइजो जे जे हामीले हाल्नुभएको छ, लुगा कपडा भाँडा कुँडाहरू सबै त्यसपछि अनि मैले लगाएको सुनहरू पनि सबै गरगहनाहरू, अनि उताबाट मलाई लगाइदिनु भएको औँठी रिङ त्यो समेत सबै लग्नुभयो। चारजना आएको थियो, त्यो पनि गुन्डा शैलीले के, कोही तलतिर जाने कोही माथितिर जाने, होइन आउनुहोस् न हजुर, मेरो त अब नचिनेको मान्छेहरू श्रीमती मात्रै चिनेको छ, अरू त मैले चिनेको थिइनँ, आउनुहोस् यता बस्नुहोस् हजुरहरू, एकछिन बस्नुहोस् न, धैर्य गर्नुहोस् न मैले भन्दाखेरि कोही तलतिर पुग्ने, कोही यतातिर कुट्ने, कतातिर कुट्ने, अनि यता हेर्ने उता हेर्ने, अनि त्यसरी उनीहरू पुरा बाहना पुरा चाहिँ उनीहरू सेटिङ मिलाएर चाहिँ आउनुभएको रहेछ। सामानहरू पनि लानु पर्यो अनि अर्को कुरा सुनहरू पनि लानु पर्यो भनेर। अनि ऊ माइत बस्दा पनि सुनहरू तलै थियो, त्यो दराजभित्रको एउटा बक्समा थियो सुनहरू चाहिँ। अनि मैले लगाइदिएको सुनहरू पनि ती एउटै बक्समा थियो र उहाँहरूले लगाइदिनु भएको मेरो रिङ औँठी पनि एउटै बक्समा थियो। त्यो सबै झिकेर चाहिँ सबै लगिदिनु भयो। चाबी यहाँ छ, मैले यसरी यसरी सामानहरू लग्दैछु भन्ने कुरा पनि गर्नु भएन। पुरा दादागिरी गुन्डा शैलीले मलाई चाहिँ त्यसरी गर्नुभयो। चारजना आउनुभएको थियो, म एक्लै थिएँ सर, एक्लै थिएँ, म डर पनि लाग्यो मलाई। अर्को कुरा एकदम अन्यायमा छु सर। हजुर हजुर सर,
अन्यायमा है। श्रीमतीले सबै भएको गरगहना सामानहरू सबै निकालेर लानुभयो, तपाईँ हेरे हेरै, श्रीमतीले थर्का थर्काई, तपाईँ हेरे हेरै हो।
हजुर हजुर सर, हजुर हजुर सर, हजुर हजुर सर, हजुर हजुर सर, हजुर हजुर हो सर।
ओहो, अब दर्शकबिन तपाईँहरूले हेर्नुहोस्।
चारजना आउनुभएको थियो, म त डराएँ सर।